आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी हिमाली च्यानलको युनिट गोर्खा रङ्गमञ्च भवनमा आएका छौँ अनि भोलि 21 तारिकको दिन आदरणीय गायक पेमा लामा सरले आफ्नो 50 वर्षको यो स्वर्णिम यात्रा, साङ्गीतिक यात्राको कार्यक्रम प्रस्तुत गर्नुहुनेछ र हामी डिसिसिएन हिमाली च्यानल मिडिया पार्टनर भएर उभिसकेका छौँ दर्शकवृन्द। र हामी डिसिसिएन हिमाली च्यानलको तर्फबाट पेमा लामा सर साथै उहाँका सहयोगीहरूलाई अनि यो कार्यक्रमको निमित्त कार्निभल साङ्गीतिक टोलीलाई हार्दिक मङ्गलमय शुभकामना, अल the best भन्न चाहन्छु। अनि आजभन्दा 44 वर्ष अघि रेकर्डिङ गरिएको एउटा मिठो गीत पनि तपाईँहरूले भोलि साक्षात रूपले यहाँ सुन्न सक्नुहुनेछ दर्शकवृन्द। फिल्म बाँच्न चाहनेहरूमा गाउनुहुने त्यस फिल्मका प्रख्यात गायिका अनि उहाँको जन्मथलो मिरिक फुवागढीमा भए तापनि अहिले उहाँ छिमेकी राज्य सिक्किममा हुनुहुन्छ दर्शकवृन्द। अनि पेमा लामा सरको निम्तोमा हाम्रो आदरणीय गायिका दिदी दार्जिलिङ आइसक्नु भएको छ। श्रीमती विमला सेन्चूरी हामी समक्ष हुनुहुन्छ। दिदी नमस्कार।
नमस्कार।
कस्तो हुनुहुन्छ दिदी?
म एकदम ठिकै छु।
हजुर। अनि दिदी, यो भवनमा अघि पेमा लामा सरसँग तपाईँले आजभन्दा अगाडि 44 वर्ष अगाडि यो बाँच्न चाहनेहरूको गीत, बाँच्न चाहनेहरू रेकर्डिङ गर्नुभएको 44 वर्ष।
हजुर। हजुर, बाँच्न चाहने। हजुर, हजुर।
आज त्यो फेरि 44 वर्ष बादमा फेरि त्यही गीत गाउनु हुँदैछ।
हजुर।
कस्तो फिल हुँदैछ दिदी?
कस्तो भन्नु, अब यात्रा, साङ्गीतिक यात्रा त चलिरहेकै छ है, तर अब गीत गाउनु भनेको छोडे, अब स्टेज गर्नु छोडेको भनौँ न है, निकै नै भएको थियो है। तर अब अचानक 50 इयर्स साङ्गीतिक यात्रा है पेमा दाजुको हुनाले गर्दाखेरि उहाँले निम्तो दिनुभयो र मैले चाहिँ नाइ भन्न सकिनँ है। उहाँले भन्नुभयो हामीले अरूलाई सिकाउनुभन्दा चाहिँ ओरिजिनल सिङ्गरलाई किन गाउनु नलाउँ भनेर चाहिँ उहाँले मलाई फोन मार्फत भन्नुभयो र मैले पनि नाइ भन्न सकिनँ है। यो चाहिँ अब यो गीत 44 वर्ष अगाडि गाएको हो है, तर भोलिको प्रोग्राममा कस्तो खालको पर्फर्मेन्स हुन्छ त्यो त भन्न सकिँदैन है, तर पनि अब कोसिस चाहिँ गरिन्छ है।
भोलिको लागि कतिको एक्साइटेड हुनुहुन्छ दिदी?
एकदम एक्साइटेड पनि छु, खुसी पनि छु।
दिदी, त्यो कुन गीत थियो 44 वर्ष अगाडि पेमा लामा सरसँग गाउनुभएको?
हजुर, यो चाहिँ कलकत्ताको एचएमबी स्टुडियोमा भएको थियो रेकर्डिङ है। आदरणीय शान्ति ठटाल म्याडमले सबै सङ्गीत दिनुभएको थियो है। अनि दाइ पेमासित चाहिँ मेरो त्यति बेलै भेट भएको है। उहाँले मेल सिङ्गरको रूपमा आउनुभएको रहेछ, म चाहिँ फिमेल सिङ्गरको रूपमा गएको थिएँ। अनि 44 वर्ष पुगिसक्यो यो गीत रेकर्ड भएको। अनि तपाईँको प्रश्न के थियो भन्नु?
त्यो गीतको बोल नि दिदी।
ए, गीतको बोल चाहिँ म त भाग्दिनँ अब कहीँ मेरी मायालु, जब मनले तिमीलाई बाँधिसक्यो।
अच्छा, यो चाहिँ बाँच्न चाहनेहरूको दिदी?
हजुर, फिल्म बाँच्न चाहनेहरूको।
हजुर। दिदी, त्यतिखेर तपाईँको उमेर कति थियो?
मेरो हार्डली 18, 17-18 वर्ष थियो होला।
सानै।
हजुर।
आफ्टर 44 इयर्स फेरि त्यो गीतलाई यहाँ गुन्जाउनु हुने।
हजुर, हजुर।
अच्छा दिदी, यो 44 वर्षको अन्तरालमा बिचमा तपाईँले कुनै प्रोग्रामहरूतिर भाग लिनुभयो दिदी?
हजुर, धेरै अब स्टेज सो त धेरै नै भयो है। अनि अब फिलहाल चाहिँ मैले अलिकति छोडेर कम्पोजिसनपट्टि लागेको छु है। गीत कम्पोजिसनहरूपट्टि लागेर चाहिँ धेरैवटा एल्बमहरू बनिसक्यो मेरो आफ्नै।
दिदी, यो कार्निभलसँग पनि तपाईँले पहिला कार्निभल प्रोग्रामहरू गर्नुभएको?
धेरै धेरै प्रोग्राम गरेको कार्निभल, सिनियर कार्निभल ग्रुपसित है।
कता कता गर्नुभयो दिदी?
दार्जिलिङको धेरैवटा कति भागहरू बिर्सिसकेँ मैले क्या, धेरै ठाउँहरूमा गऱ्यौँ हामी। दार्जिलिङकै वरिपरि मिरिकमा भनौँ, यता दार्जिलिङमै भनौँ, जिडिएनएस हलमा है। त्यस पछाडि अरू भानुभवनमा त बादमा गएर मैले अमर गुरुङ स्मृति साँझ यस्तो केही भएको थियो, त्यति बेला चाहिँ मैले गएको थिएँ है यहाँनिर। त्यति बेला नयाँ नयाँ बनिएको थियो होला सायद भानुभवन।
र दिदी, हामी एज एउटा मिडिया पार्टनर डिसिसिएन हिमाली च्यानल तपाईँलाई भोलिको कार्यक्रमको निम्ति थुप्रै थुप्रो शुभकामना दिन चाहन्छु दिदी।
धेरै धन्यवाद छ।
र हाम्रो दर्शकहरू जसले तपाईँको कुरा सुनिरहनु भएको छ, भोलिको कार्यक्रम सम्बन्धी उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। हो है, एउटा प्रतिष्ठित एउटा नाम भएको एउटा सिङ्गर जसले चाहिँ सङ्गीतको सेवामा अहिलेसम्म लागिरहनु भएको छ, दाइ पेमा लामा है। उहाँको सङ्गीतलाई उहाँ अब कतिजना उहाँकै स्टुडेन्टहरूले नै उयो गरेर अरेन्ज गरेर चाहिँ यो सो हुनेवाला छ है, हुनेवाला रहेछ भोलि। अनि त्यसमा चाहिँ धेरैभन्दा धेरै यहाँ श्रोतावृन्दहरू आएर है सुनिदिनु होला, हेरिदिनु होला, जसले गर्दा एउटा कलाकार पछिसम्म बाँची नै रहनेछ भन्ने मलाई लाग्छ र मेरो त्यति नै भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, अहिले हामी समक्ष पेमा लामा साङ्गीतिक यात्रा स्वर्ण महोत्सव समितिका दुई कर्मठ सदस्य भनौँ, हाम्रा गणेश सर अनि शुक्र सर हुनुहुन्छ र भोलिको कार्यक्रम सम्बन्धी हामी सरहरूबाट केही जानकारी लिनेछौँ। गणेश सर नमस्कार।
नमस्कार।
शुक्र सर नमस्कार।
नमस्कार।
सर, यो जुन चाहिँ तपाईँहरूको महोत्सव एउटा समिति छ, यसमा अहिले कतिजना टिम हुनुहुन्छ सर?
हजुर। अहिले हामी यसै त मुखजनी त छैन है, तर 17-18 जना चाहिँ हामी यस समितिमा सम्मिलित छौँ।
अच्छा सर, यो समिति चाहिँ तपाईँहरूले पेमा लामा सरको साङ्गीतिक यात्रा सम्बन्धी मात्रै स्थापना गर्नुभएको छ?
हजुर, किनभने नामकरण हेर्नुहोस् न, पेमा लामा सांगीतिक यात्रा स्वर्ण महोत्सव लेखेको छ, त्यसले गर्दा।
सर, पेमा लामा सरसँग कहिलेको परिचय तपाईँको?
मेरो परिचय त सानोदेखि, अब जबदेखि बाल्यकालदेखि भनौँ न, तबदेखि नै मेरो सम्बन्ध उसँग हो।
ज्यू सर, ज्यू।
पहिला साथीको सम्बन्ध, अहिले सम्धि साहबको सम्बन्ध।
ए, अझै सम्बन्ध बढेर गयो।
सम्बन्ध अझ नगिच भएर गयो।
सर, तपाईँले धेरै अघिदेखि नै पेमा सरको गीत सुन्नुभएको?
जी हजुर।
हजुर, तपाईँलाई उहाँको त धेरै अब मिठास मिठास गीतहरू छन् है सर?
जी हजुर हजुर।
सबै नै मिठा छन्, तर हजुरलाई मन परेको चाहिँ, मनमा छुने चाहिँ कुन गीत छ सर उहाँको?
हजुर। होइन, त्यो मनपर्ने भन्नाले उसको त प्रायः जम्मै गीतहरू त यस्तो प्रकारको गीतहरू छ कि अब त्यो हृदयस्पर्शीहरू छ प्रायः सबै नै है। उसले गीत गाएको गीतहरू त कुनैलाई पनि राम्रो नराम्रो भन्न मिल्दैन, सबै म त एकाम्य लाग्छ।
सबै। सर, यो समितिमा हजुर केमा हुनुहुन्छ सर?
म अध्यक्ष पदमा छु।
अध्यक्ष भनेपछि एकदमै शिरोभार कडा छ कि सर?
जी हजुर। हजुर, शिरोभार तर होइन, सबै सम्पूर्ण सदस्यहरूको कोअपरेसनले गर्दाखेरि त्यस्तो गाह्रो भएको छैन।
हजुर सर, भोलिको कतिको तयारीमा हुनुहुन्छ?
भोलिको अहिलेसम्म हामी भोलिको कार्यक्रमको निम्ति नै व्यस्त छौँ है।
हजुर सर।
सकभर हामीहरूले जति पनि अतिथि वर्गहरू छन् सबैलाई सन्तुष्ट बनाएर पठाउने नै हामीले जमर्को गरेका छौँ भनौँ न।
अच्छा सर, हामीले सुन्यौँ यसमा त कुनै टिकट सिस्टमहरू छैन सर, एउटा सबलाई तपाईँहरूले एउटा निःशुल्क नै होइन कि सर?
ज्यू हजुर हजुर। जी हजुर हजुर।
अनि यो चाहिँ मतलब एउटा कुनै प्रवेश पत्रहरू चाहिँ वितरण गर्नुभयो सर?
त्यस्तो प्रवेशपत्र भन्नाले हामीले एउटा कार्ड चाहिँ बनाएका छौँ है, यी निम्तो पनि पठाएका छौँ, तर प्रवेश गर्दाखेरि त्यो कार्डको आवश्यकता पर्छ भन्ने कुनै छैन।
छैन। मतलब पेमा लामा सरलाई माया गर्ने जो पनि आउन सक्ने हो कि सर?
हजुर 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 हजुर, किनभने हाम्रो अब लिजेन्ड हो पेमा लामा है, एउटा सबैले रुचाएका लोकप्रिय गायक हुन् र उसको 50 वर्षको गायन यात्रा जहाँसम्म मलाई लाग्छ, मेरो स्मरण शक्ति ठिक हो भने अहिलेसम्म कसैको पनि यो 50 वर्ष गायन यात्राको यस्तो धुमधामसँग महोत्सव मनाइएको पनि छैन जस्तो मलाई लाग्छ।
हजुर
त्यसले गर्दा हामी भरमग्दुर कोसिसमा छौँ है, राम्रैसँग हामीले आयोजन गर्न सकौँ, व्यवस्थित ढङ्गमा हामीले कार्यक्रम गर्न सकौँ भनेर चाहिँ हामीले कोसिस गरिरहेका छौँ।
सर, तपाईँ आफ्नो तर्फबाट एज एउटा यो समूहको अध्यक्षको रूपमा है सर, हाम्रो गायक पेमा लामा सरलाई भोलिको कार्यक्रम सम्बन्धी के सन्देश दिन चाहनुहुन्छ सर?
जी हजुर हजुर। सन्देश त होइन, हाम्रो पेमा लामा सरलाई, मेरो सम्धि साहबलाई चाहिँ एकदमै मेरो लङ्गोटियाहरूलाई है धेरै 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 शुभकामना अनि शुभेच्छा छ।
भोलिको कार्यक्रमको प्रतीक्षामा हुनुहुन्छ सर?
एकदम प्रतीक्षामा छौँ। त्यति मात्र होइन, भोलिको कार्यक्रम चाहिँ स्तरीय होस् भन्ने चाहिँ हाम्रो ईश्वरप्रति प्रार्थना पनि छ। अनि तपाईँहरूको यो च्यानल मार्फत सबैलाई हात जोडेर म विनम्र निवेदन गर्न चाहन्छु समितिको पक्षमा। र भोलि यदि तपाईँहरूले कार्डहरू, प्रवेशपत्रहरू पाउनु भएको छैन भने पनि यो च्यानललाई हेरेर या कसैको मार्फत पनि यदि तपाईँले जानकारी पाउनु भएको छ भने भोलि 31, एकदमै साफ 31 बजे त्योभन्दा अगावै तपाईँहरू आएर यो पेमा लामाको एकल गायन तपाईँहरूले हेरिदिनुहोस् भनेर हामी विनम्र निवेदन पनि गर्न चाहन्छौँ।
धन्यवाद छ सर यहाँलाई। शुक्र सर, भोलिको लागि के भन्न चाहनुहुन्छ?
भोलिको लागि हामी के भन्न चाहन्छौँ भने म समितिको पक्षबाट सबैलाई आइदिनुहोस्, किनभने पेमा सर यस्ता व्यक्तित्व हुन् कि दार्जिलिङलाई माया गरेर दार्जिलिङमा बसेर आज उहाँको आज गायन यात्राको गत सालै 50 वर्ष पुगिसकेको थिए, तर हामीले कोसिस पनि गरेको थियौँ गत साल नै हामी मनाउने। हामीले संस्था एउटा समिति बनायौँ, अघि सर भनिहाल्नुभयो, अध्यक्षले भनिहाल्नुभयो, समिति पनि बनायौँ, तर कतिपय समय र बाध्यताले गर्दा हामी सफल भएनौँ गत साल यो कार्यक्रम सम्पन्न गर्न। तर ढिलै भए पनि राम्रै भयो र त्यसले गर्दा भोलिको दिनमा हामीले भव्यताको साथ यो कार्यक्रम गरिरहेको छौँ। र म दार्जिलिङका सम्पूर्णवासी मात्र नभएर नेपाली जगतका पेमा सरलाई मन माया गर्ने सम्पूर्ण दर्शकवृन्दलाई भोलिको दिन आएर उहाँलाई एउटा अझै हौसला कि मानौ कि हामीले गोल्डन जुब्ली त मनायौँ, अब प्लाटिनम जुब्ली पनि मनाउने उहाँलाई हौसला दिउँ भन्ने मेरो सबैलाई एउटा बिन्ती छ। र यसै कारण सबैलाई आइदिनुहोस्, यहाँ उपस्थित भइदिनुहोस् भन्ने मेरो पक्षबाट पनि सबैलाई स्वागत जनाउन चाहन्छु।